काठमाडौं उपत्यकामा मात्रै १,७०,००० निजी प्रतिष्ठान र उद्योग रहेका छन्। यीमध्ये सामाजिक सुरक्षा योजनामा आबद्ध हुन चाहने उद्योग प्रतिष्ठान निकै कम छन्। 2 महिनाको अवधिमा जम्मा ६ सय प्रतिष्ठान र उद्योगले मात्र सूचीकरणका लागि आवेदन दिएका छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सामाजिक सुरक्षा कोषमा सूचीकृत रोजगारदातालाई गत सोमबार प्रमाणपत्र वितरण कार्यक्रम राखेको थियो। तर २७२ उद्योग प्रतिष्ठानले मात्र प्रमाणपत्र पाए र प्रमाणपत्र पाउने धेरैजसो प्रतिष्ठान 10 जनाभन्दा कम कर्मचारी रहेका संस्था हुन्। सरकारले निकै महत्व साथ मंसिर 11 गते सामाजिक सुरक्षा कार्यक्रम सार्वजनिक गरी काठमाडौं, भक्तपुर र ललितपुरका सबै प्रतिष्ठान र उद्योगलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन फागुन 6 गतेसम्मको समय दिएको छ। तर सीमा घर्किनै लाग्दा जम्मा 600 उद्योग र प्रतिष्ठानले मात्र सूचीकृत हुन आवेदन दिएका छन्। केन्द्रीय तथ्याङ्क विभागका अनुसार काठमाडौं, भक्तपुर र ललितपुरमा 1,70,000 प्रतिष्ठान तथा उद्योग छन्। सरकारी अधिकारी भने बाध्यकारी व्यवस्थाका कारण सबै उद्योग प्रतिष्ठान सूचीकरणको प्रक्रियामा आउनै पर्ने दावी गर्छन्।
त्यो भनेको यो अहिले नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर त्यो सूचनाको मितिदेखि 3 महिनाभित्र रोजगार दर्ता दर्ता हुने, रोजगार दर्ता दर्ता भइसकेको 3 महिनाभित्र चाहिँ श्रमिकहरू दर्ता हुनका लागि सूचना निकालिएको। त्यो अवधिभित्र सबै दर्ता भइसक्नुपर्छ। त्यो अवधिभित्र दर्ता भएन भने कानुनी रूपमा उसको सजायको पाटो त एउटा छँदैछ भने श्रमिकले आफू दर्ता हुनलाई छुटेको भएदेखि त्यतिखेर सामाजिक सुरक्षा कोषमा मेरो दर्ता छुट्यो भनेर जानकारी दिन सक्ने व्यवस्था छ।
सामाजिक सुरक्षा योजना कार्यान्वयन गर्न रोजगारदाताले अहिलेभन्दा 1.67% मात्र बढी व्यवहार वहन गरे पुग्छ। तर धेरैजसो ठूला व्यवसायिक घरानाले सरकारले ल्याएको सामाजिक सुरक्षाको नयाँ योजना रुचाएका छैनन्। कर्मचारीलाई करार पत्र बिना काम लगाउने बानी लागेकाले उद्योगी व्यवसायीले सामाजिक सुरक्षा कोषबाट भाग्न खोजेका त होइनन् भन्ने प्रश्न उठेको छ।
इम्प्लिमेन्टको क्रममा चाहिँ सुधार गर्नुपर्ने चाहिँ होला, त्यो आफ्नो ठाउँमा चाहिँ त छ होइन। र यहाँले भने जस्तो चाहिँ के हो भने उद्योग प्रतिष्ठानले जस्तो तुलनात्मक रूपमा जुन अब जस्तो भनौँ न एउटा फर्मल सेक्टर बाहेकको चाहिँ भनेर धेरै जसो चाहिँ ऊहरू चाहिँ एउटा चाहिँ भनौँ न एउटा मिनिमम स्यालेरी पनि भन्नाले दिन नसक्ने चाहिँ हिसाबको पनि भन्नाले चाहिँ छ। अहिले पनि भन्नाले कुराहरू नआएको होइन, त्यो आएको छ। त्यसको लागि जस्तो गभर्मेन्टको चाहिँ तर्फबाट त्यस्ता किसिमका उद्योग प्रतिष्ठानहरूलाई त्यो लेभलको मिनिमम चाहिँ सर्भिस ऊहरू चाहिँ दिन सक्ने किसिमको चाहिँ वातावरण बनाउनु पर्ने एकातिर चाहिँ सरकारको चाहिँ भन्नाले चाहिँ दायित्व चाहिँ छ भने सँगसँगै चाहिँ भनेर त्यसरी चाहिँ ऊ चाहिँ गरेको जुन नेपाल सरकारले लागू गरेको यो यसलाई पनि इम्प्लिमेन्ट गर्नु पनि भन्नाले चाहिँ ऊ चाहिँ छ।
वैशाखसम्म देशभरका सबै प्रतिष्ठान र उद्योगलाई सूचीकृत गरिसक्ने, त्यसपछि कामदारको सूचीकरण गर्ने कोषको योजना छ। तर काठमाडौँभित्रकै उद्योग प्रतिष्ठानले चासो नदेखाएकाले साउनदेखि सामाजिक सुरक्षा योजना कार्यान्वयनमा आउँछ भनेर ढुक्क हुने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेरका साथ सुमन पन्थको रिपोर्ट।